नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
दुःख पनि कति दिन सक्या होला त? के बाँच्नु यस्ताले त।
अरे कति गर्नु नगरेको ल, किन सबै यो बुवाको सामान फालेको जानु?
सोध न तिम्रै बाउलाई गर के गरे भनेर। हुँदा हुँदा त अझ त ओछ्यानमै मुतेछन् भनेको।
अरे अब तिमीलाई थाहा छ त बुवा बिरामी हुनुहुन्छ, गोडा टेक्न सक्नुहुन्न, एउटा गोडा बिरामी छ, यस्तो कुरा छ नि त।
त्यही त झेल्दै आइरहेछु नि वर्षौँदेखि। कहिले के को टेन्सन, कहिले के को टेन्सन।
होइन बा, अब तपाईँ पनि के भएको? यत्रो बुढो मान्छे भएर पनि ओछ्यानमै दिसा पिसाब गर्ने हो? अब बुवा लागेको भए हुन्थ्यो बुवाहरूलाई, त्यसमा त्यति कोपरा थियो, लौरो थियो, त्यो टेक्दै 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 गएर भए टोइलेटमा गएर भए पनि हुन्थ्यो। बिचरा दुःख दिनु त भएन नि बुवाहरूलाई पनि।
किन निस्किन्थे त तिम्रा बाउ? अब मलाई देखेका छन् नि त काम गर्ने। अब आज ओछ्यानमै पिसाब फेरे, भोलि ओछ्यानमै दिशा बस्लान्। के गर्ने होला नि? मेरो खप्पर पनि के रहेछ? तिम्रा यी बाउलाई कहाँ लगेर थन्क्याउने हो? थन्क्याउ, होइन भने म घर छोडेर हिँडिदिन्छु नि, एक्लै घर बस्नु।
सुन्यो होइन उहाँ? खालि बुढो मान्छे भएर दुःख दिएको छ, दुःख दिएको छ।
के राम्रो ढाडेले जिउ मरक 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 पारेर यसरी बसेको।
मैले बुझेँ क्वाके भतिज, यो जङ्गलीलाई नि पेटमा चुर्ना परेको हुनुपर्छ के, त्यही भएर बुर्लुक बुर्लुक उफ्रिरहेछ।
अरे भगवान, तपाईँहरू ना कुरा गर्नु के, हामी अहिले यहाँ पुरा शारीरिक व्यायाम गरेछु। ए देख्नु भएको छैन तपाईँहरू कस्तो गरेको हामी?
हो, अब जङ्गल हो, जङ्गलले गर्छ, जङ्गलले के गर्छ त भन्दा जिउ बटार्ने काम गर्छ।
अरे तपाईँ ना कुरा गर्नु के, तपाईँ हाम्रो खिली उडाउनु भएछ। हामी बाह्र कलैया झुम्री तलैयामा हुँदाखेरि त्यति बेला हामी लिखिल उप्रेती जान्नुहुन्छ तपाईँहरू? लिखिल उप्रेती हिरो, उसलाई 6 12 हम भन्न कसले सिकाएछ? कसले सिकाएछ? त्यो हामी सिकाएछु। उहाँ इन्डिया जानुभयो काम गर्नको लागि, तर हामी काम गर्न दिएनौँ। वहीँ गएर उहाँलाई टरकभित्रबाट छिर्न बाइकमा कसले सिकाए? हामी सिकाएछु। बात गर्नुहुन्छ वो मात्रै हो, हामी उहाँलाई पुरा शरीरमा मटितेल डालेर आग लगाउने कसले सिकायो? हामी वो त हामी सिकाएको छैन। उसलाई वो कुरा दुसरे आदमीले सिकाएको थियो, वो त जलेर मरिसक्यो यार।
त्यो त हेर्दै थाहा भइहाल्यो नि।
हुन त हुटी ल्याउने पुरै यो पृथ्वी नै मैले ठेकेको भन्छ अरे।
गफ दिने नि एउटा सीमा हुन्छ नि है।
अरे मने तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँ सरोज खनाल भन्ने हिरो चिन्नुहुन्छ तपाईँहरू? उहाँलाई त्यो दिदी भन्ने फिल्ममा पहिला चान्स दिने मान्छे को हो? हामी हो। उहाँको त्यो सारङ्गी भन्ने फिल्म हेर्नुभएछ तपाईँ? हेर्नुभएछ? ए तपाईँ पनि हाल्नुभएछ, सुन्नु।
कुरा के हो कि सारङ्गी भन्ने फिल्म तपाईँ हेर्नुभएछ? ओ सारङ्गी भन्ने फिल्ममा हामीलाई यस्तो गरेर ओ पिरतीको मिठो तिर्सना तक्दैन भनेर डान्स गर्न तपाईँ त्यो गर्नु न, हामी दाजुको भनेको न, डान्स गर्न कसले सिकाएछ? हामी सिकाएछु। त्यति मात्र होइन, सरोज खनाललाई ओ सारङ्गी, तपाईँ चुप गर्नु न, सारङ्गी फिल्ममा यस्तो यस्तो गरेर सारङ्गी बजाउन को सिकाएछ? अब हामी त सिकाएको छुइनँ, ओ गन्धर्व दाजु सिकाउनु भएछ।
नमस्ते सरोज दाइ।
नमस्ते नमस्ते।
तपाईँको नाम पनि सरोज हो?
हो।
अरे यो सरोज भनेपछि मलाई बडा प्यारो नाम लाग्छ, किनकि सरोज खनाल हाम्रो साथी हो।
तपाईँको साथी हो? ठिक छ ठिक छ।
सरोज खनाल दाइ नै उहाँ नै हो।
अनि सुन्नुहोस् न, तपाईँहरूको यो गाउँमा मैले धेरै वृद्ध मान्छेहरू देखेँ होइन, यहाँबाट मलाई वृद्धाश्रम खोल्न मन लाग्यो। तपाईँहरू पैसाको चिन्ता नगर्नुहोस्, म एनजिओबाट यो सबै बन्दोबस्त गरिदिन्छु। के छ, खोल्न सकिन्छ यहाँ?
भइहाल्छ नि दाइ, हामी सहयोग गरिहाल्छौँ नि।
दाजु प्रणाम फेरि, किनकि तपाईँ धेरै वर्ष बाहिर बस्नुभयो नि, त्यही भएर हामी तपाईँलाई चिन्नमा कन्फ्युज भएछ।
अब केही छैन, अब राम्रोसँग चिन्नुहुन्छ। म यही गाउँमा काम गर्दैछु है, र पछि भेट्छु नि तपाईँहरूलाई है त।
हस् दाइ।
सुन न कालु, मैले त अस्ति नै बिहे गरौँ भने त हो नि, आमाले नमानेर मात्रै हो क्या।
तिम्रो आमाको त मलाई फेसै हेर्न मन लाग्दैन, कतिसम्मको छुच्ची हुन सकेको हो। बुढी मान्छे भएर घरमा थपक्क बस्नु नि, प्यार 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 बोलेको छ। आमाले गर्दा न भेट्न पाउनु छ न बोल्न पाउनु छ। यता सुन,
आमालाई वृद्धाश्रममा लगेर छोड।
त्यही त, मुखले मात्र ठिक्क पार्छिन्, हाम्रो आमाको त पेट बुझ्नै गाह्रो के दिव्यानी।
9-9 महिना पेटमा राख्दा त तँलाई मैले बुझ्न सकिनँ, मलाई तैँले के बुझ्छस्?
कहाँ तपाईँको कुरा गरे हो त आमा, हामीले त त्यो फिल्मको डायलगको कुरा गरिरहेको नि होइन दिव्यानी?
हो नि आमा, हामीले फोनमा भएको फिल्मको कुरा गरे है।
अहिले मलाई एकदम हतार भयो फेरि। ल आज चाहिँ दिव्यानी र म भएर 100% खेत खन्ने हो होइन?
कहिले नसुध्रिनु भयो मोरो, नखर मौलीहरूको पछि पछि लागेर पख तँलाई भरे घर त आउलास् मोरो तँलाई पख।
अरे बाफ्रे बाफ्रे, कस्तो साह्रो पोलेछ। अरे हनुमानजी, तपाईँ हामीलाई यो जवानीमै लाने विचार गर्नुभयो के? बाफ्रे, यो फिस्टुला कसैलाई पनि नहोस् के। बाफ्रे, कस्तो बोलेको।
हो, अब एनजिओ एनजिओले गर्छ, एनजिओले के गर्छ त भन्दा वृद्धाश्रमलाई खनखनी डलर सहयोग गर्ने काम गर्छ। वृद्धाश्रम खोलेपछि त एनजिओ आइएनजिओबाट खनखनी डलर सहयोग आउँछ नि त।
मैले बुझेँ।
के बुझ्यौ? कति बुझ्यौ?
एनजिओ आइएनजिओबाट पैसा आउने काम हुन्छ भन्ने कुरा बुझेँ।
ओ भेरी गुड, बल्ल सही ठाउँमा बुझ्यौ। ए माने काका, त्यो डलरमा के को चित्र पो हुन्छ?
डलरमा भतिज भैँसीको चित्र होला।
अरे तपाईँ न कुरा गर्नु के, कहाँ के भैँसको चित्र हुन्छ? उहाँ डलरमा त राँगाको चित्र हुन्छ, राँगाके कुरा गर्नुहुन्छ। हामी मरेछु, हामी मरेछु, तपाईँहरू सब चुप गरेर बस्नु के, सब कुराकानी हामी मिलान्छु हामी।
ए, जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। के को सल्लाह हो यो?
ए यहाँ के को सल्लाह? यहाँ महान समाजसेवाको कुरा भइरहेको छ।
यहाँ सुन, गाउँमा एउटा आइएनजिओ आएछ कि आइएनजिओ।
ए आइएनजिओ आएको भए त अब राम्रो आइडिया लाउनु पर्यो नि त केटा हो।
आइडिया के लाउने त अब? अब कुरो के भनेदेखि
ए जाके पुतर चुमा लिहाई आ।
मैले बुझेँ, अब सबैजना कामतिरै लागौँ होइन?
जाऊ।
मेरो जिन्दगी
जे गर्दा नि हुँदैन बा। नेपालको दोस्रो कि तेस्रोमा आइडिया परेको मान्छे जहिले पनि घाटा, के चाहिँ गर्ने होला यो बा?
मैले बुझेँ।
के बुझिस्? बुझ्या भए ल थाम चेक स्टाइलमा भन् त।
यता सुन।
हो र? लु थाम चाहिँ गरिहाल त। हो यस्तो हो क्या। अब म आइडिया लगाउँछु ल। के गर्ने होला त त्यसो भए? भाले मिल्यो।
कर्म गरे पो फल पाइन्छ, कर्मै नगरी फलको आश गरेर हुन्छ। देशभरि खुला दिशामुक्त घोषणा गरेको छ, कहीँ सार्वजनिक शौचालय बनाएको छैन। अब यसो कतै जङ्गलतिर भए पनि गर्नै पर्यो।
भाले
के हो फेरि?
सुन त भाले, यो त ब्रान्ड न्यू टिभी रहेछ नि। कम्तीमा पनि यो बेच्यो भने 15 देखि 20 हजार आउँछ। अब थाम चेक स्टाइलमा यही टिभी नै चोरिदिने होला। त टेन्सन नलि, गएर उठा।
उठाउनु र?
उठाइहाल्न।
टिभी नै छैन त कसले लगेछ? अलि बिस्तारै हिँड्नु न।
ए बिस्तारै, दादालाई हतार भइसक्यो क्या। ओहो काका आराम।
कहाँबाट ल्यायो टिभी?
टिभी उता चुप लाग, त धेरै नबोल ल, चुपै लाएर बस। खासमा के भने नि झुपे काका, यो मलाई यो मेरो साथीले कतारबाट नयाँ टिभी किनेर पठाइदिएको हो क्या। बरु म तपाईँलाई सस्तो दाममा दिन्छु, मेरो टिभी किन्ने हो त?
ए म त्यहाँ खोल्सामा पिसा फेर्न गएको बेला मेरै टिभी उठाएर मलाई नै बेच्न खोज्ने?
तपाईँको टिभी पो?
ए बा, जिद्दी नगर के, मैले भने मान, तिमी जसरी पनि जानुपर्छ त्यहाँ।
Sometime veg curry, any time chicken curry. नरना चिज विच what in factors. म यत्रो 5 स्टार लेभलको होटलको मालिक, तैँले भन्ने म जानुपर्छ भन्ने छ? म ज्यान जाला जान्न ल, बुझिस्?
मैले बुझेँ।
ए बा सामान्य
बुझे भएदेखि यो बुढो भएको दाइलाई चाहिँ वृद्ध आश्रम लान्थिस् तैँले?
बा बा प्लिज क्या प्लिज, हात पात नगर न।
त्यही त भने क्वाके भतिजोले अहिले ठिक कुरा गर्यो। यी भान्दाइको हातै छिटो चल्छ, हिसाबै बिगारे नि।
ए बा, अब के तिमी जाँदै जाएनौ त?
आहा, जान्न म।
तिमी जाँदै जाएनौ?
ज्यान जाला जान्न।
अब पख म के गर्छु। ए माने काका हिँड त।
Something like that, but I thinking very nice. How could you just to me? I don't care, but I hate you. यस्तो हुन्छ छोरोको चाल, यस्तो छ, कसरी अगाडि बढ्नु म? बुढेसकालमा वृद्धाश्रम लाने रे।
ए यतै पो आउँदो रहेछ, कहाँ जानु नानी?
म एकदम धेरै बिजी छु त्यही भएर।
ल यति धान मिलमा लगेर कुटेर लिएर आइज, म यहाँ घुँडा दुखेर मर्न आँटिसकेँ।
यति चाहिँ अब धान आफै गएर कुट्न सकिन्न, मलाई भन्नुपर्छ?
यहाँ घुँडो दुखेर पो तँलाई भने त, मैले त जे काम नि मान्दा नि होइन। यो त कस्तो बनायो, यसलाई कसरी तराउने होला? मैले सक्ने भए तँलाई भन्थेँ त।
नसक्ने मान्छे किन घर बस्नु? उहाँ भन्ज्याङमा वृद्धाश्रम खुल्दैछ, त्यहीँ जानु नि, आनन्दले बस्यो खायो, न छोरोलाई गाली नै गर्नु पर्यो।
बच्चा त थिएँ नि, तैँले गरेर लिएर आएको होइन? मान्छेको बाउआमालाई कति सेवा गर्छन्, हेर यसको बुद्धि।
सेवा पाउनु त उहाँ वृद्धाश्रममा जानुपर्छ, उहाँ सेवा गर्ने मान्छे पनि हुन्छन्, स्वयंसेवक पनि हुन्छन्।
हे भगवान, कहिले आउँछ यसको बुद्धि? मान्छेले बाउआमालाई कस्तो माया गर्छन्, यसको त।
खुरुक्क घर जाने अनि पोका पुतुरा ठिक पारेर राख्ने भन्दा छु नि मैले फेरि।
पोका पन्तारा ठिक पारेर राख्ने रे? जान्न जान्न, म कहीँ पनि जान्न।
मेरो यत्रो बुढाको सम्पत्ति छोडेर म जान्छु, यो घरबाट एक पाइले पनि सार्दिनँ।
पाइलै सार्दिन भनेर कहाँ हुन्छ? घरमा त्यसै फोकटमा बसेर हुन्छ? तिमीले गर्दा त चटकै छोरो पनि घरबाट निस्केर हिँड्यो।
होइन त किन बौला छस् रे छोरो? झन् विदेश बसेर के के नै सिकेर आयो होला भनेको त बाउलाई घरबाट निकाल्न पो सिकिस्। त धेरै बदमास नभएको रे दर्शने।
हो अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा
के पनि गर्दैन।
के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
नमस्ते काका।
नमस्कार। यसलाई कसरी सुधार्ने होला त?
तपाईँ चिन्ता नगर्नुहोस् काका, म सबै मिलाउँछु।
हजुर सरोज दाई।
सुन्नुहोस् त भाइ, त्यो भोलि हाम्रो वृद्धाश्रमको उद्घाटनको लागि सबै तयारी भयो?
सबै तयारी लगभग भइसक्यो।
राम्रो राम्रो। अनि सुन्नुहोस्, त्यत्तिकै खालि त्यो उद्घाटन गर्न सुहाउँदैन, राम्रो हुँदैन। त्यसकारण गाउँबाट दुई चारजना असहाय वृद्ध वृद्धाहरूलाई खोजेर लिएर आएर त्यहीँ बस्ने गरी गर्नुहोस् है।
हुन्छ हुन्छ, म सबै तयारी गर्छु।
ल भोलि भेटौँ। ल thank you, by.
ला तनावै हुने भयो त अब।
त्यही त के गर्ने होला त, मैले पनि घरमा बुढालाई मर्ने गरी थर्काएको त बुढा किन थर्किन्थे र, उल्टो मलाई पो थर्कायो त। फेरि कहाँबाट सरोज दाइ फुत्त पुग्नु भएछ, म त देखेको नदेखे जस्तो गरेर टाप कसिहालेँ नि।
मेरो बाउ पनि त नि पुरै हातपाते गर्न आयो त। अनि
मैले बुझेँ।
चुप, के बुझिस्?
अब के गर्ने होला त?
अब केही नगर्ने दाजुहरू, अब हामी यो व्यवसाय छोडेर नयाँ व्यवसाय सुरु गर्ने हो।
चुप, अब केही न केही आइडिया चाहिँ लाउनु पर्छ है केटा।
लाउनु परेन त अब।
के गर्ने होला त अब?
पुलिस क्या पुलिस, यो आइडिया चाहिँ मलाई एकदमै सोलिड लाग्यो। आजै राति यो काम तमाम गरेर देखाइहालौँ त ल।
जाडो, ओहो चिसो छ, आमालाई चिसो लाग्यो होला, खानुहोस् तातो पानी।
ओहो अचम्मै भयो त, बिहानसम्म त्यस्तो गरे मान्छेले अहिले तातो पानी आमालाई चिसो लाग्यो होला भनेर दुवैजनाले ख्याल गर्नु थाल्यो त। मेरो के हो यो?
बिहानको कुरा छोडिदिनुहोस् आमा, आफ्नो आमाको माया लाग्दैन होला त? कति धेरै माया गर्छु म है।
बाहिर त साह्रै जाडो, के को गन्थन हुँदैछ आमा छोराको?
खै मेरो छोराको बुद्धि फिरे जस्तो छ, मलाई सधैँ माया गर्न थालेको छ। अनि कति कामले आयो त?
यसो दुई गेडा आलु थियो कि भनेर माग्न आएको।
ए ल तातो पानी खाऊ। ल म यसो हेर्छु नि त है।
हस्।
छिटो लिएर गइहाल्नु न, म यहाँ सबै मिलाइहाल्छु।
ल मैले आलु लिएर आएँ, खोइ त झुपे पनि छैन, छोरो पनि छैन, कता गयो?
बाहिर इमर्जेन्सी फोन आएर। सुन्नु न, मैले तातो पानी लिएको छु, खानु न है।
ल ल। ल के भयो?
केही हुँदैन।
सुन्न भाले, है त मानेले एउटा आइडिया दिएको थियो, पैसा पो कसरी कमाउने।
दादा उठ्नु त।
को रहेछ यो?
के हो
घाइते नि भयो क्या? त्यो मानेले 5000 कसरी कमाउने भन्ने आइडिया त दिएको थियो, तर यो बुढो मान्छे कहाँ खोजु कहाँ खोजु भइरहेको थियो। यही झुपे काका लडिरहेछ, यसैलाई उठा। ए भाले।
दादा, यो त वृद्ध होइन नि त।
दादाले सबै कुरा मिलाउँछ। नेपालको दोस्रो कि तेस्रोमा परेको मान्छे मै हो। त जम्मा यसलाई उठा ल, यता यता ज्ञान तेरो छ, यता उठा।
जय नेपाल सर।
ओ केटा, यो गाउँमा मापसे गरेर सवारी साधन चलाउने चोरी चकारी यो गाउँमा म्याक्सिमम बढे जस्तो छ। आज चाहिँ एकदम कडासँग चेकिङ गर्नुपर्छ है केटा। यो चेकिङ पोस्ट लिएर हिँड।
मेरो छोरा जापानबाट आएपछि मलाई जापानी लाग्ने जुस खुवाएको रे।
हो, दर्शन हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा बुवालाई
चियर्स गर्ने काम गर्छ।
मजाले जापानी जुस हो बा, खानुस् है खानुस्।
टर्रो टर्रो छ त के रे?
जापानी जुस हो नि त। खाउँ बा खाउँ, घटाउँ। घ्याम्पे आन्नु बा घ्याम्पे, यो लाग्ने जुस त झ्याप्प खानुपर्छ।
मलाई लगाइसक्यो कहाँ भन्छु।
लाग्छ त अलिअलि जुसले।
घुमायो के रे?
बा अब यस्तो होइन क्या, म बोकेर आनन्दको ठाउँमा लान्छु क्या बा तिमीलाई। खोइ अलिकति उठ त बा, ढुक्कले बस्ने ठाउँमा लान्छु नि बा।
ल चेक गर त भाइ।
कति गरम है भाले, के साह्रो गरम हो भन। खासमा के खान्छ होला यो मान्छेले? खै हेर्दा चाहिँ यस्तो छ मान्छे।
ल ल ल छोडिदे।
मान्छे हेर्दा यत्रो देख्ने 80
ए के हो?
खासमा केही नै होइन इन्सपेक्टर सर, जम्मा 5000 मात्र हो के।
ए 5000?
जे होस् यो बुढा चाहिँ निदाएपछि केही थाहा नै पाउँदैन, यिनलाई यही सुटमा बोकेर लगिहाल्नु। उठा क्वाके।
जही के पुत्र चुमा लिहै आगा। अरे दाजु बडा जार लागेछ यहाँ।
कान चिसो भएर।
न।
हामीले चाहिँ दाइले भने अनुसार है सबै म्यानेजमेन्ट एकदम राम्रोसँग गरिसकेका छौँ दाइ।
ए अनि खोइ त वृद्ध वृद्ध त देखिन त
भित्र दादा भित्र, रातारात खटेर भित्र।
ए
दाजु हामीले तराईबाट अलिअलि वृद्धहरू ल्याउने भन्ने सोच बनाएको थिएँ, तर हामी तराई जान भ्याएन। ए गाउँमा जति वृद्धहरू छ हामी सब सङ्कलन गरेछु।
ए तराईबाट ल्याउनु भ्याउनु भएन, यति पनि गर्न सक्नु भएन।
सम्भव भएन हजुर।
अनि तपाईँ त त्यो सरोज खनाललाई एक्टिङ सिकाउने मान्छे होइन?
मजाक नगर्नु न दाजु।
उहाँहरू नै हो वृद्धाश्रममा बस्ने?
हजुर हजुर,
हो दाइ हो, उहाँहरू सबैजना वृद्धाश्रममा बस्ने अनाथ
बुढाबुढीहरू हुन् उहाँहरू।
होइन, के भन्छ करे यिनीहरूले? हामी यहाँ कसरी आयौँ कान्छु?
त्यही त भने गलकुटीजी, मजाले सुति पो राखेको थियौँ त, यहाँ कसरी आयौँ? खै केही पत्तै छैन भने।
त्यही त, संसारैमा चाहिँ 5 स्टार लेभलको गुन्द्रुक र भात, टमाटरको अचार सप्र्याङ कि सप्र्याङ खाएर सुतेको। हजुरहरू 3 थक पर्नु भएछ, म त 9 थक पो परेँ त। कसरी म यहाँ आएँ? मैले त केही बुझिनँ।
मैले बुझेँ।
तिमीले के बुझ्यौ? मैले चाहिँ बुझेँ, आफू जन्मेको ठाउँमा असहाय अशक्तहरूलाई केही गरौँ भनेर म यहाँ आएको थिएँ, तर पैसाको लोभमा तिमीहरूले आफ्नो बाउ आमालाई यस्तो गरेर राख्ने? तिमीहरूको सबै षड्यन्त्र मलाई थाहा थियो।
अब एनजिओबाट पैसा आउँछ भने त घरमा भएका बाबुआमालाई ल्याउने हो, सिधै ल्याएर वृद्धाश्रममा हालिदिने हो। बुझ्यौ केटा?
ओएमजी, क्वाके भयो?
हजुर।
त्यो हाम्रा पित्तो भान्दैछन् नि, माथि गरे नि हुन्न, तल गरे नि हुन्न, दायाँ गरे नि हुन्न, बायाँ गरे नि हुन्न भन्थे नि, तिनलाई अब सिधै लगेर वृद्धाश्रममा राखिदिने।
Very good. अब यो बुढाहरूलाई पालेर हामीले केही गर्नु छैन, मासु खानु हुने होइन। त्यही भएर चरम चुरुम पार्ने, चन्डङ कुल्टुङ चलङ कुन्टुङ पारेर वृद्धाश्रममा ल्याएर हालिदिने हो।
यो उल्लु आँखाले सही कुरा गर्नुभयो। हाम्रो बाबु वो मङ्गल सिंह थारूको केही काम छैन, बस उसको काम भनेको गाउँमा लेखर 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 हिँड्ने हो, तरुनीहरूसँग हिँड्ने हो, भात खाने हो, सुत्ने हो, वही काम हो, काम छैन। त्यही भएर उसलाई उहाँ ल्याएर राखिदिने, हामी आइएनजीओबाट आएको पैसाले मोज मस्ती गर्ने हो।
हो, अब पैसा हो, पैसाले गर्छ, पैसाले के गर्छ त भन्दा बाबुआमा बेच्ने काम गर्छ।
कसरी सम्झाउने होला बाबु यिनीहरूलाई?
चिन्ता नगर्नुहोस् काका, यिनीहरूलाई म ठिक पार्छु। बाबुआमा हाम्रो समस्या होइन। बाहुन भाइ, आमाले तिमीलाई 9-9 महिना गर्भमा राखेर जन्माउनु भयो, हुर्काउनु भयो, कति पीडा सहनु भयो होला, त्यो सबै बिर्स्यौ? अनि दर्शन भाइ, काकीले तिमीलाई सानै उमेरमा छोडेर जानुभयो। काकाले बा आमा दुवैको माया दिएर तिमीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, विदेशसम्म जान सक्ने बनाउनु भयो, त्यो सबै कुरा बिर्स्यौ? अनि क्वाके, नरे काकाले घरमा चामल नहुँदा आफू भोक भोकै बसेर तेरो भोक मेटाउनु भयो। तिमीहरूले सबै कुरा बिर्स्यौ होइन?
छोडिदिनुहोस् बाबु यिनीहरूलाई। म पहिला पनि वृद्धाश्रममै थिएँ, अहिले पनि म अब यसो कतै ठाउँ खोजेर जाउँला।
बाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि।
बाबु दर्शने, त खुसी हुन्छस् भने म पनि यही खुसी भएर बस्छु। बरु तैँले खाना चाहिँ टाइममै खाएछ है।
यो वृद्धाश्रम खोल्न जुन अग्रसरता तिमीहरूले देखाएका छौ नि, त्यो अग्रसरता अरू कुनै काममा देखाएको भए आज यो स्थिति आउने थिएन। यो टहरो मैले वृद्धाश्रम बनाउनको लागि बनाएको होइन, तिमीहरू सबैलाई बेरोजगार देखेर केही गर्छौ कि भनेर कुखुरा पालनको लागि बनाइदिएको हो, त्यो पनि काकासँग सल्लाह गरेर। यदि तिमीहरू पाल्न सक्दैनौ भने ठिक छ, उहाँहरू सबैजनालाई म आफूसँग लान्छु। हिँड्नुहोस्, तपाईँहरू सबैजना मसँग हिँड्नुहोस्, आउनुहोस्।
त्यसो नभन्नुहोस् दाइ, हामीलाई माफ गर्नुहोस्। पैसाको लोभमा हामीले जन्म दिने बाबुआमालाई यस्तो व्यवहार गर्यौँ, माफ गर्नुहोस् दाइ।
हामीबाट अब जिन्दगीमा यस्तो गल्ती कहिल्यै हुँदैन, कसम से।
प्लिज दादा प्लिज, अबदेखि हामी यस्तो केही पनि गर्दैनौँ।
अब चाहिँ साँच्चै मैले पनि बुझेँ। हो दाइ, हामीलाई माफ गरिदिनु, ठुलो गल्ती गऱ्यौँ दाइ हामीले।
आफै मसँग होइन, आफ्नो बाबुआमासँग माग। तिमीहरू सबैले एउटा कुरा राम्रोसँग बुझिराख, आफूलाई जन्म दिने बाबुआमाभन्दा ठुलो सम्पत्ति अरू कुनै पनि हुँदैन। त्यसैले आफ्नो बाबुआमालाई वृद्धाश्रममा होइन, आफ्नो मनमा राख, मुटुमा राख। तपाईँ हामीले वृद्धाश्रम खोल्ने होइन, वृद्धाश्रम कसरी नखोल्ने वातावरण बनाउन सकिन्छ त्यतातिर ध्यान दिउँ। वृद्ध भएका बाबुआमालाई घरमै माया गरेर राख्ने वातावरण बनाउन सक्यौँ भने यस्तो वृद्धाश्रम खोल्नै पर्दैन। ल अहिले म जान्छु।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमा, लुछा चुडी तान तान के हो।